अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवाः। यज्ञाद् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः। जय श्री राधे। समादरणीय भक्त सज्जन, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस बसाइमा यहाँहरूलाई म हामीले गरिरहने कर्म यज्ञ अर्थात् हवनको धार्मिक एवं वैज्ञानिक व्याख्या विश्लेषण बताउनेछु। साथै 21औं शताब्दी विज्ञानको युग भनेर हामी भन्छौँ। वास्तवमा विज्ञान भनेको के हो, अर्थात् विज्ञान केलाई भनिन्छ र हिन्दू मान्यतामा वैज्ञानिक आधार के छ, यस विषयमा आज म प्रष्ट रूपमा बताउने नै छु। र सबैभन्दा पहिला हामी बुझौँ कि विज्ञान भनेको के हो, विज्ञान केलाई भनिन्छ। र हुन त अब विज्ञहरू अनुसार धेरै धेरै नै कुराहरू हुने गर्दछन्, विज्ञानका परिभाषा अनेकै हुन्छन् र यसमा पनि मूलत तीन प्रकारका रहेका छन्। विज्ञानका आधुनिक परिभाषा तीन भागमा विभाजित भएका छन्। पहिलो भनेको विशिष्ट ज्ञानमिति विज्ञानम, अर्थात् विशेष प्रकारको क्रमबद्ध व्यवस्थित ज्ञानलाई नै विज्ञान भनिन्छ। र द्वितीयमा दोस्रो भनेको कार्य कारण सम्बन्ध ज्ञानमिति विज्ञानम, जुन विषयमा कार्य कारण र सम्बन्ध यी तीन रूपलाई स्पष्ट रूपमा बताइएको हुन्छ त्यो विषयलाई नै विज्ञान भनिन्छ। र अर्को तेस्रो भनेको पुनः पुनः परीक्षित ज्ञानमिति विज्ञानम, अर्थात् पटक पटक परीक्षण गर्दा जसको नतिजा परिणाम एउटै आउँछ, एक समान आउँछ, ती सबै विषय नै विज्ञानको श्रेणीमा आउने गर्दछन्। अर्थात् बार बार पटक पटक परीक्षण गर्दा पनि त्यसको नतिजा चाहिँ एउटै मात्र आउँछ भने त्यसलाई विज्ञान भनिन्छ। अर्थात् जहाँ माथिका तीन तथ्य छन्, जुन विशिष्ट ज्ञानमिति विज्ञानम, विशेष प्रकारको क्रमबद्ध व्यवस्थित ज्ञान लगायत कार्यकारण सम्बन्ध ज्ञानमिति विज्ञानम र पुनः पुनः परीक्षित ज्ञानमिति विज्ञानम, यी तीनवटा तथ्यहरू एकसाथ जहाँ घटित हुन्छ त्यो नै विज्ञान हो, त्यसैलाई अनि विज्ञान भनिन्छ। र वैदिक सनातन कर्मकाण्ड पद्धतिमा, कर्मकाण्ड विधिमा यज्ञको बारेमा अब म ठुलो महत्त्व छ। यसलाई यज्ञलाई अग्निहोत्र कर्म पनि भनिन्छ, अर्थात् हवन पनि भनिन्छ। वैदिक कुनै पनि कर्म, संस्कार वा शुभ कार्य हवनद्वारा नै सुसम्पन्न हुने गर्दछ। हरेक कर्मका लागि हवन धेरै नै महत्त्वपूर्ण छ र यसको बारेमा हवनको, यज्ञको, यज्ञ त धेरै प्रकारका हुने गर्दछन्। सुन्ने ज्ञान यज्ञ पनि भनेर भनिन्छ, जस्तै भागवत श्रवण गर्नुलाई ज्ञान यज्ञ पनि भनिन्छ भने हवन पनि यज्ञ नै हो, हवन गर्नु पनि। र हवनको धार्मिक महत्त्व के रहेछ यसको बारेमा हामी बुझ्नेछौँ। र सबैभन्दा पहिला हाम्रा पूर्वज ऋषिमुनिहरूले यसलाई आफ्नो जीवनमा यति ठुलो महत्त्व किन दिएका थिए, यसको वैज्ञानिक मान्यता के छ, विज्ञानले के भन्छ, हवन गर्दा के हुन्छ, यसबारेमा अब म बताउने छु। अग्निमा हालिएको पदार्थ नष्ट हुँदैन। सबैभन्दा पहिला हामीले स्वाहा गरेर हालिएको पदार्थ नष्ट हुँदैन। अग्निको काम स्थूल पदार्थलाई सूक्ष्म रूपमा परिवर्तित गर्नु हो, अर्थात् त्यसलाई परिवर्तन गर्नु हो। हवन गर्दा अग्निमा घिउ, चामल, तिल, जौ इत्यादि हालिन्छ, त्यो नष्ट हुँदैन, त्यो त के हुन्छ, परिवर्तन हुन्छ। हवन गरिएको घिउको परमाणुहरूमा परिवर्तन हुन्छ। घिउ चाहिँ परमाणुको रूपमा परिवर्तन हुन्छ र त्यो सारा वायुमण्डलमा फैलिन्छ। हवन गर्दा हालिएका पदार्थ जे जति छन्, घिउ, चामल, तिल, जौ इत्यादि जे जति सामान छन्, सामग्री छन्, ती सबै वायुमण्डलमा फैलिएर जान्छ। हवन गरिएको वस्तु खरानीको रूपमा परिणत हुन्छ, अर्थात् भस्म हुने गर्दछ र पृथ्वीमा रहन्छ। स्थूल सूक्ष्म यी दुवै मिश्रित भाग धुवाँ भएर अन्तरिक्षमा व्याप्त हुन्छ र त्यो अन्ततोगत्वा मेघ रूपमा परिणत भएर देवगणलाई परितृप्त गराउने गर्दछ। हामीले दिएको स्वाहा गरिएको अन्न, हामीले गरेको हवन चाहिँ देवताहरूले यसरी प्राप्त गर्नुहुन्छ। र स्थूल र सूक्ष्मवाद सिद्धान्त अनुसार प्रत्येक हवन गरिएको पदार्थ आफ्नो अंशमा गएर विलीन हुने गर्दछ। पानी जहाँ भए पनि आखिर ऊ आफ्नो उद्गमस्थल समुद्रमा जसरी पुग्ने गर्दछ, त्यस्तै यो वैज्ञानिक आधार स्वतः प्रमाणित गर्छ कि अग्निमा हालिएको हवन सामग्रीको सत्ता कहिल्यै समाप्त हुँदैन। मनुस्मृतिमा त भनिएको छ, अग्नौ प्रास्ताहुतिः सम्यगादित्यमुपतिष्ठते। अग्निमा विधिवत गरिएको हवन आहुति सूर्यमा गएर उपस्थापित हुने गर्दछ, अर्थात् सूर्यमा गएर लीन हुने गर्दछ, मिल्ने गर्दछ। श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ, अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। श्रीमद् भगवद् गीताको 3 अध्यायको 14 श्लोक हो यो। संसारमा सम्पूर्ण प्राणी अन्नद्वारा उत्पन्न हुन्छन् र अन्नको उत्पत्ति वृष्टि अर्थात् पानी परेपछि हुन्छ। त्यो वृष्टि यज्ञद्वारा हुन्छ र यज्ञ विहित कर्मले अर्थात् वेदले बताए अनुसार कर्म गर्नाले कर्म नै यज्ञ हो। वेदले बताए अनुसार कर्म गर्नाले नै हुने गर्दछ। यज्ञ हवन गर्नुको मूल कारण हामीले गरेको कर्म परमात्मालाई समर्पण गर्नु हो, अर्थात् यज्ञ कर्म समर्पण हो। प्रत्येक मानिसको घर दूषित वायुले र कार्बन डाइअक्साइडले भरिएको हुन्छ। यी बाहेक अनेक प्रकारका कीटाणुहरू घर घरमा फैलिएको हुन्छ। यदि प्रत्येक घर घरमा यज्ञ हवन भए दूषित कीटाणुहरू नष्ट हुने थियो, नष्ट हुनेछन् यदि हवन गरिएमा, अनि सारा वायुमण्डल शुद्ध हुने थियो। वायुमण्डल शुद्ध हुँदा व्यक्ति एवं समाजको आर्थिक बोझ पनि हल्का हुने गर्दछ। हवन सामग्रीमा विभिन्न औषधियुक्त औषधिजन्य गुण भएका वस्तुहरूले जब हामी हवन गर्छौँ यज्ञद्वारा मानिसले आफ्नो घरको परिवारको रोगहरूलाई समेत हटाउने गर्दछन्, हटाउन सक्छन्। हवनद्वारा वायु शुद्ध हुन्छ, रोगको कीटाणुहरूको नाश हुन्छ र अर्को कुरा अनावृष्टिको समयमा वृष्टिको कमीलाई पनि हटाउने गर्दछ। यज्ञमा प्रयोग गरिएको घिउले वर्षा गराउनमा सहायक हुन्छ। अघि मैले बताएको थिएँ, हवन गरिएका पदार्थहरू आफ्नो स्थानमा गएर आफै विलीन हुने गर्दछन्। जस्तै मैले उदाहरण पनि भनेको थिएँ, पानी जहाँ भए पनि पानीको उद्गमस्थल भनेको समुद्र हो, आखिरीमा समुद्र पुगेरै छाड्छ। त्यस्तै प्रकारले हवनमा चामल इत्यादि इत्यादिमा मिसाइएको घिउ चाहिँ।
पानी पर्नमा अत्यन्त धेरै मद्दत गर्ने भनेको घिउले हो। कसरी त भन्दा घिउको सुगन्ध परमाणु जब आकाशमा गएर बादलमा मिसिन्छ र त्यहाँको चिसोको कारण घिउको कण जम्ने गर्दछ। घिउको परमाणुहरू जम्नुको कारण योसँग सम्पर्कमा आउने सबै बादलहरू बाष्पकणमा परिणत भएर बाफको सट्टा पानी बनिन्छ र पानी पर्ने गर्दछ। वैदिक युगमा हाम्रा ऋषि महर्षिहरूले बिहान बेलुका हवन गर्ने गर्दथे। हवन गर्नु वैदिक युगको अभिन्न अङ्ग थियो र आजको एक्काइसौँ शताब्दीमा पनि त्यति धेरै नै महत्त्व रहेको छ र महत्त्व रहिरहने पनि छ। र यसलाई यसरी बुझ्न सकिन्छ कि वेद भनेकै विज्ञान हो अनि वैज्ञानिक भनेका हाम्रा ऋषि महर्षिहरू हुन्, पूर्वज हुन्। र यज्ञ भनेको यज्ञ वै श्रेष्ठतमं कर्म, यज्ञ नै सबैभन्दा श्रेष्ठ कर्म हो। त्यसैले ऋषि महर्षिले गरेको कर्म तपाईँ हामीले किन नगर्ने?